शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, Information Partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा company.
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
Reliable Nepal Life Insurance, सधैँभरिलाई।
जे पर्छ एसपीआईएलले बेहोर्छ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
के तपाईलाई आफूले कारोबार गरेको ब्याङ्कसँग कुनै गुनासो छ? छ भने उक्त ब्याङ्कको सूचना तथा गुनासो सुनुवाई डेस्कमा सम्पर्क गर्न सकिन्छ। अहिले सबै ब्याङ्क तथा वित्तीय संस्थाले वेबसाइटको अग्रभागमा नै गुनासो सुन्ने अधिकारीको नाम, फोन तथा इमेल ठेगाना र हटलाइन नम्बर राखेका हुन्छन्। सम्बन्धित बैंक तथा वित्तीय संस्थामा गुनासो राख्दा समेत सो उपर सुनवाई नभएमा राष्ट्र ब्याङ्कमा पनि गुनासो दर्ता गर्न सकिन्छ। नमस्कार, म मौसम पौडेल। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी, रिलायबल लाइफ इन्सुरेन्स, सलिको र सिद्धार्थ प्रिमियर इन्सुरेन्सको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ बैंक तथा वित्तीय संस्थाको प्रतिफल सम्बन्धी यो सामग्रीबाट।
नेपालको अर्थतन्त्रमा देखिएको शिथिलताको प्रभाव बैंक तथा वित्तीय संस्थाको सेयर कारोबारमा समेत परेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बैंक तथा वित्तीय संस्थाको सेयर बजार पुँजीकरणदेखि कारोबार सङ्ख्या, रकम र कारोबारको सेयर सङ्ख्या समेत घटेको छ। पछिल्लो समय बैंक वित्तको सेयर बजार सूचक कमजोर हुनुमा न्यून प्रतिफलदेखि अर्थतन्त्रको सुस्तीको प्रभाव मुख्य कारण रहेका छन्।
ओभरअलमा ब्याङ्कको इन्कम घटिसकेपछि प्रोफिटेबिलिटी घट्ने भयो। प्रोफिटेबिलिटी घटेपछि उनीहरूको रिटर्न घट्नु स्वाभाविकै हो र धेरैजसो ब्याङ्कहरूको तैपनि यस्तो अवस्थामा पनि अब एनआरबीले दिएका लिभरेजहरूबाट उनीहरूले एनआरबीले केही लिभरेज दिएको छ, इन्कम रिकग्निसनको लागि लिभरेज दिएको छ, एनपिए काउन्टिङको लागि लिभरेज दिएको छ। त ती कारणहरूले गर्दाखेरि ब्याङ्कहरू प्राय एकाउन्टिङ बेस्डमा प्रोफिटमा देखिएका छन् र कतिपयले डिभिडेन्ड पनि डिक्लेयर गरिरहेका छन्, जो नर्मलमा 10-15% अराउन्डमा देखिरहेका छन् डिभिडेन्डहरू। अहिलेसम्म गरेका ब्याङ्क वित्तीय संस्थाहरूको एभरेज डिभिडेन्ड रेट त्यस्तो देखिरहेका छ। तैपनि यो भनेको अराउन्ड यो 3-4 वर्षमा हेर्ने हो भने 35%ले डाउन भएको जस्तो यो प्रोफिटेबिलिटी मैले यसो डेटा हेर्दाखेरि अहिले सरसर्ती यो तपाईँको कुनै एकदमै एक्सटेन्सिभ एनालिसिस होइन, सरसर्ती हेर्दाखेरि।
विगत 2-3 वर्ष यता बैंकहरूको कर्जा विस्तार सुस्त छ। निक्षेप बढेअनुसार कर्जा प्रवाह नहुँदा तरलता व्यवस्थापनमा सकस भएको छ। थुप्रिएको अधिक तरलता न्यून ब्याजदरमा राष्ट्र बैंकमा राख्नुपर्ने स्थिति छ। गत आर्थिक वर्षमा वाणिज्य बैंकहरूको नाफा उल्लेख्य बढे पनि कर्जा नोक्सानी व्यवस्थापन दायित्वका कारण प्रतिफल वितरण क्षमतामा ठूलो सुधार छैन।
स्टक मार्केटमै राख्ने, लङ टर्मको हिसाबले राख्ने, भ्यालु इन्भेस्टमेन्ट गर्ने हो भने फेरि पनि लगानी राखिराख्नुपर्ने सेक्टर बैंक वित्तीय संस्थाहरू नै हो। तर अब स्ट्राटेजी कसरी बनाउने त भन्दाखेरि यस्तो खालको फन्डिङ मेकानिजम छ जसमा तपाईँको कस्ट अफ फन्ड नै हाई छ भने चाहिँ बैंकहरूको सेयर लिएर अहिले हुँदैन लङ टर्म इन्भेस्टमेन्टको लागि। त्यसकारण आफ्नो इक्विटीबाट जस्तो भनौँ न बैंकमा बसिराखेको पैसाहरू छ, त्यसमा कति आउँछ 3% 4% आउँछ भने कम्तीमा मलाई 9% 10%सम्म आयो भने बैंकमा राखेको पैसाभन्दा त मैले ठिकै गरेँ नि त, एटलिस्ट डबल कमाएँ भन्नेहरूको लागि मात्रै हो अब चाहिँ, होइन। त्यसकारण कहिलेकाहीँ अब क्यापिटल गेन भनेको एकदमै कम हुन्छ बैंकमा, हामीलाई थाहै छ, तैपनि हुन्छ वर्षमा 2-4 वटा स्विङहरू आउँछन् जसले गर्दाखेरि त्यसबाट केही कमाउन सकिएला, त्यो आफ्नो ठाउँमा छ। तर लङ टर्मको लागि चाहिँ एकदमै विचारै गरेर, फन्डामेन्टलहरू धेरै विचार गरेर सीमित बैङ्कहरूको मात्र लिनुपर्ने।
घट्दै गएको स्प्रेड दर, व्यवसाय विस्तारमा शिथिलता तथा सेवा शुल्कमा भएको कमीले पनि बैंकहरूको आम्दानी खुम्चिएको देखिन्छ। बैंकहरूको आम्दानी घट्दा सेयर लगानीकर्तादेखि निक्षेपकर्तासम्म प्रभावित हुन्छन्।
नेपालमा सेयर होल्डरहरूको रिटर्न ब्याङ्किङ इन्डस्ट्रीबाट रिटर्न अन इक्विटी भनेको नर्मल्ली 10-12% को वरिपरि हो, धेरै ठुलो रिटर्न पनि होइन उनीहरूको। त्यो अहिले आएर घटेर बिलो 10%, 8%तिर जाने सम्भावना देखिएको छ। एक दोस्रो यसको डिपोजिटर पनि हो, यसको स्टेक होल्डर। डिपोजिटरहरूको तपाईँले इन्ट्रेस्ट घटेको छ। कतिपय मान्छेहरू जस्तो खास गरी आफ्नो डिपोजिट बेस्ड इन्कम गरिराखेका, फिक्स्ड डिपोजिट राखेर इन्कम गरिराख्ने मान्छेहरूको प्रशस्तको इन्ट्रेस्ट रेट घटेको छ। इन्कम त्यसले गर्दाखेरि उनीहरूको इन्कम पनि घटिरहेको छ, एफेक्ट उनीहरूलाई पनि परेको छ। ब्याङ्कको प्रफिटेबिलिटी त्यो एक्टिभिटीबाट पनि बढ्थ्यो भने उनीहरूको पनि इन्ट्रेस्ट आउँथ्यो, अलिक बढी आउँथ्यो। अनि तपाईँको अर्को स्टेक होल्डर भनेको इम्प्लोइजहरूको बोनस घटिरहेको हुन्छ।
दीर्घकालीन लगानीका दृष्टिले बैंक वित्तको सेयरमा गरिने लगानीलाई तुलनात्मक रूपमा राम्रो मानिन्छ। सामान्यतया यस्ता सेयरमा मूल्य धेरै घटबढ नहुने र स्थिर किसिमको प्रतिफलको अपेक्षाले लगानी गरिन्छ। तर घट्दो प्रतिफलको अवस्थाले बैंक वित्तको सेयरमा आकर्षण देखिएको छैन।
राम्रा अवस्था भएका भनेर एक दुई वर्ष अगाडि किनिएका बैङ्क वित्तीय संस्थाहरू अहिले आएर दिनै नसक्ने अवस्थामा झरेका छन् अथवा दिइहाल्यो भने पनि एकदमै नेग्लिजिबल प्रतिफल दिने अवस्थामा छन्। अब बैङ्क वित्तीय संस्थामै म राख्न चाहन्छु मेरो स्टक भन्ने हो भने चाहिँ त्यसलाई अफलोड गरेर अर्को नयाँ विकल्पमा त जानै पर्यो। त्यसैमा मैले 2 वर्ष राखेँ, अब यति वर्ष राखेँ, अब म फेरि पनि कुर्छु भन्दाखेरि चाहिँ त्यो अलि घातक रणनीति हुन्छ जस्तो लाग्छ। त्यो विकल्पहरू हेर्नुपर्ने, स्विच गर्नुपर्ने छँदै नै छ। स्टक मार्केटको पैसा स्टक मार्केटमै राख्नलाई, अब स्टक मार्केटको पैसा अरू इन्भेस्टमेन्ट सेक्टरमा मुभ गर्छु भन्नलाई त्यो झन् अप्ठ्यारो अवस्था छ अहिले। अब कुनै तपाईँले बिजनेस गर्नुहुन्छ, त्यो तत्कालै त्यसको रिजल्ट आउँदैन होइन। अब सुनमा हो अहिले अलिकति देखिएको, त्यो अब अलिकति धेरै नै माथि गइसक्यो, फेरि डाउनफल हुन थालिसक्यो, तपाईँले फेरि सानो रकमले सुन किन्न पनि सकिँदैन अब अहिले होइन।
वित्तीय क्षेत्रमा प्रतिफल घट्दै जाँदा वा प्रतिफल नै नपाउँदा लगानीकर्ताले विकल्प खोज्नु स्वाभाविक हो, तर यो काम सबैका लागि सजिलो भने छैन। अतः लगानी अन्यत्र लगाउँदा वा विविधीकरणमा जाँदा सम्बन्धित कम्पनीका बारेमा राम्ररी जाने बुझेर मात्र निर्णय लिनुपर्ने विज्ञ तथा अनुभवी लगानीकर्ताको सुझाव छ।
फाइनेन्सियल सेक्टरमा कम भयो यदि रिटर्न भने सेक्टोरल डाइभर्सिफिकेसन गर्ने एउटा हो। अर्को विदिन the चाहिँ तपाईँको सेक्टरभित्र, ब्याङ्किङ इन्डेक्सभित्र अथवा ब्याङ्किङ सेक्टरभित्र पनि तपाईँको कमर्सियल ब्याङ्कभन्दा माइक्रो फाइनेन्सको रिटर्न अलि बढी देखिरहेका केही ब्याङ्क वित्तीय संस्थाहरूको त्यस्तो माइक्रो फाइनेन्सको पनि देखिरहेका छ अहिले डिक्लेयर गर्नेहरूको डेटाहरू हेर्ने हो भने। त्यसैले विदिन the company analysis गरेर विदिन the चाहिने तपाईँको सेक्टरभित्रकोमा जाने या सेक्टोरल डाइभर्सिफिकेसन गर्ने स्टक मार्केटमा मात्रै त्यो हो। स्टकमा होइन म अर्को सेक्टरमा जान्छु भन्यो भने फिक्स्ड इन्कमका सेक्टरहरू पनि केही नेपालमा अहिले जस्तो डिभेन्चरहरू केही ब्याङ्कहरूले खोलिराखेका छन्, खास गरी ब्याङ्किङ सेक्टरबाट नै आएको छ, जहाँ फिक्स्ड इन्कम छ त्यहाँबाट तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ।
सेक्टर हेर्नु पर्यो। जस्तो सर्टेन पोर्टफोलियोलाई म ट्रेडिङमा पनि सिफ्ट गर्न सक्छु नि। जस्तो अहिले मैले लङ टर्म भनेर लामो समय कुरेको थिएँ, तर हुनसक्छ मेरो 30-40% चाहिँ म चाहिँ ट्रेडिङमा स्विच गर्छु भन्दाखेरि चाहिँ हाइड्रो जस्ता, फाइनेन्स जस्ता अरू अलिकति मुभेबल, बढी मुभ हुने, अलिकति भोलेटालिटी बढी हुने सेक्टरमा लैजान सकिन्छ। तर त्यो पनि साह्रै सुरक्षित रणनीति चाहिँ होइन, किनकि ट्रेडिङ भनेको अहिलेको घट्दो मार्केटमा त्यो जानिएन भने अथवा चाहिँ फेभरेबल सिचुएसन भएन भने झन् ठुलो लस हुनसक्छ। त्यसकारण गर्नै नसकिने चाहिँ होइन, गर्न सकिन्छ। होइन म लङ टर्ममै बस्छु भन्दै गर्दा चाहिँ अझ बेटर फन्डामेन्टल भएका बैङ्क वित्तीय संस्था, इन्सुरेन्स अथवा कुन सेक्टर छ होइन, हाइड्रोहरूमा पनि केही साह्रै स्टेबल छन् होइन, जसले डबल डिजिटभन्दा माथिको सम्भावना बोकेका छन्, त्यस्तोतिर स्विच हुन्छ।
नेपाल स्टक एक्सचेन्जका अनुसार गत आर्थिक वर्षको असोजको तुलनामा चालु आर्थिक वर्षको सोही महिना वाणिज्य बैंकहरूको सेयर बजार पुँजीकरण 16.34%ले घटेको छ। यसैगरी कारोबार सङ्ख्या 25.77, कारोबार रकम 45.62 र कारोबार सेयर सङ्ख्या 41%ले घटेको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं बैंक तथा वित्तीय संस्थाको प्रतिफल सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम वित्तीय शिक्षामा अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, वित्तीय शिक्षाको वित्तीय संवादमा छौँ हामी। म मौसम पौडेल तपाईँहरूको साथमा छु। सहकारीलाई देशको तीन खम्बे अर्थनीतिको एउटा खम्बा अथवा पिल्लर भनेर परिभाषित गरियो। कन्सेप्ट सुन्दा एकदमै राम्रो थियो, तर यो एउटा पिल्लर समयकालसँगै यसरी धमिराले खायो जसले सबैभन्दा ठुलो समस्या नै त्यही हो कि जस्तो अवस्थामा अहिले आइपुगेको छ। लाखौं बचतकर्ताको अर्बौं रकम सहकारीमा फसेको थियो छ, तर त्यसका लागि त्यो बचत कसरी फिर्ता गर्ने, सरकारले पनि ठ्याक्कै एउटा नीति बनाएर त्यतातिर लान सकिरहेको छैन। कामै नभएको होइन, तर काम भए पनि परिणाम पाएका छैनौँ भनेर सहकारीका बचतकर्ताहरूले बताइरहेका छन्। प्राधिकरण बनेको छ, सहकारी विभागले पनि रेगुलेसन गरिरहेको छ, तर पनि बचतकर्ताले न्याय कहिले पाउने यो एउटा प्रश्न बाँकी नै छ। त्यस्तै सहकारीलाई अब फेरि अर्थतन्त्रको एउटा मजबुत खम्बा बनाउनका लागि के के गर्न सकिन्छ, बचतकर्ताको फसेको रकम कसरी फिर्ता गराउने, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ, जसका लागि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडका अध्यक्ष चन्द्रप्रसाद ढकाललाई मैले स्टुडियोमा निम्ति आएको छु। अध्यक्ष नमस्ते।
नमस्कार,
मैले केही पृष्ठभूमिमा पनि भने नागरिकको विश्वास सहकारीले बिस्तारै बिस्तारै गुमाउँदै गए जस्तो हैन, सरकारले पनि अलिकति रेगुलेट गर्न नसके जस्तो देखिन्छ। प्राधिकरण बनेर त्यसले पनि काम सुरु गरिसकेको अवस्था छ। संसदीय समितिहरू बने, त्यसबाट सुझाव आयो, विभिन्न ठाउँबाट सुझाव आएको छ। यसरी रेगुलेट गर्दाखेरि सहकारीले फेरि पनि राम्रो काम गर्न सक्छ भनेर अहिले ठ्याक्कै आजको दिनमा चाहिँ सहकारी क्षेत्रको बचत तथा ऋण सहकारीको अझ भनौँ त्यसको अवस्था कस्तो छ?
धन्यवाद। विशेष गरेर हिमालयन टेलिभिजन मौसम सर जसले यो अत्यन्तै समसामयिक विषयमा छलफल गर्ने परिस्थिति बनाउनु भयो, म सिंहौ यो परिवारप्रति आभारी छु। एकदमै हामी सिरियस इस्युमा छलफल गर्न खोजिराखेका छौँ। हजुरले जुन एजेन्डा प्रस्तुत गर्नुभयो यसलाई एकचोटि अलिकता हामी पछाडिबाट हेरौँ। यी अघि भनिएका विषयहरू आउन पर्ने परिस्थिति किन बन्यो होला, हामी एकचोटि त्यहाँ हेऱ्यौँ भने मात्रै यी अहिले हजुरले भने जस्तो संसदीय छानबिन समिति, प्राधिकरण, अरू खालका संरचनाहरू, बचतकर्ताहरूको बचत फिर्ता, यी कुराहरू यत्तिकै बनेको एजेन्डा होइन नि त। यी बन्नुको पछाडि त त्यसको पछाडि एउटा लामो पृष्ठभूमि छ, लामो इतिहास छ। हामीसित सहकारी सङ्घ संस्थाहरू थिए र त यी सबै कुराहरू आज एजेन्डा बन्न सके नि त। त्यसले गर्दा म यति मात्रै भन्छु यहाँलाई, जुन संरचना हिजो बनेका थिए, जुन संरचनामा यो अभ्यास भएको थियो र यी संरचनाहरूभित्रको गतिविधि गर्नलाई पनि र यसलाई नियमन गर्ने विषयलाई पनि बनिएका जुन नियमन निकायहरू, सहकारी ऐन, नियमावली, इभन 48 देखि नै सुरु गर्नुहोस्, 74, अहिले त 82 पनि संशोधन भएको अवस्था छ। ती सबै विषयहरूले र ती सबै विषयलाई अपरेसन गर्ने नियामक निकायले र त्यसलाई हामी प्रयोग गरेर हिँड्ने सहकारी अभियन्ताहरूले र तपाईँले भने जस्तो हामी बचतकर्ता पनि, कर्जा लिएका हामी कर्जा ऋणीहरू पनि ले यहाँले भनेका जस्ता विषयहरू सबैले आफ्नो काम कुशलतापूर्वक निर्वाह गरिदिएको भए त्यो परिस्थिति आउँथ्यो होला र विषय त त्यहाँबाट सुरु गर्नुपर्छ होला नि। ती विषयहरूमा हामी किन अद्यावधिक हुन सकेनौँ? म किन हुन सकिनँ? मसित जोडिएको समस्या किन हुन सकेन? मलाई नियमन गर्ने नियमन निकाय किन हुन सकेन? नियामक निकायलाई टास्क दिइरहेको ऐन किन प्रभावकारी हुन सकेन? नियमावली किन प्रभावकारी हुन सकेन? त्यो 48 पनि, इभन 74 पनि, यी कुराहरू नै मलाई लाग्छ हामीले बनाइएको जुन ग्राभिटी थियो, जुन महत्त्वका साथ सहकारीलाई हामीले एजेन्डा बनाइएको थियो, ती विषयहरू कहीँ न कहीँ कुनै न कुनै हिसाबले हामी कमजोर बनियो, कमजोर बनाइयो अथवा त्यसलाई हामीले अन्डरएस्टिमेट गरियो, त्यसलाई प्राथमिकताको विषय जति हामीले बनाउनु पर्थ्यो गाम्भीर्यता बनाइएन।
यी विषयहरूले गर्दा मलाई लाग्छ, मैले भने
दोषी को को जस्तो लाग्छ? को को दोषी? जस्तो 1 नम्बर 2 नम्बर सुरुमा कोही न कोही त अलिकति बढी भागीदार हुनु पर्यो होला नि त।
मैले बताएँ नि, सबभन्दा पहिलो दोषी म सहकारीको बचतकर्ता म दोषी, दोस्रो दोषी बचतको बिचमा ऋण लिने म दोषी, तेस्रो दोषी यो दुइटै बनाउनलाई बनेको संरचनाभित्रको हामी अहिले भनिए जस्ता प्रारम्भिक संस्थाहरू, त्यसको नेतृत्व दोषी। त्यो नेतृत्वलाई चाहिने गरेर तपाईँको गाइड गर्ने, नियमन अनुमन गर्ने भन्छौँ, उहाँहरू दोषी। र यो उहाँहरूको संरचना बनाउने ऐन दोषी, नियमावली दोषी, दुइटै कुरा गरिरहेको छु। किन मैले भनिरहेको छु भने एउटा बचतकर्ताको बचत सुरक्षित भएन भनेर हामीले एजेन्डा बनाउने कुराहरू कति अप्ठ्यारो कुरा छ हेर्नुहोस् त, कति कमजोर कुरा छ। बचतकर्ताले बचत फिर्ता पाउने उसको पूर्ण एकदम मौलिक उसको चाहिने गरेर अधिकार हो। त्यो कहीँ बचत फिर्ता दिन सकिँदैन भन्ने हुनैसक्छ। अब रह्यो कुरा एउटा कर्जा त्यही बचतभित्र लान्छ, जसले कर्जा लानु भएको छ उहाँले कर्जा तिर्नु भएन, कर्जा नतिर्ने हुनसक्छ कहीँ
नियमन गर्नका लागि अथवा भनौँ स्मुथली जानको लागि, सहकारीलाई जिम्मेवार बनाउनका लागि, प्राधिकरणलाई जिम्मेवार बनाउनका लागि यी पुराना ऐनहरूले, नियमहरूले अथवा पुराना संरचनाले सक्छ जस्तो लाग्छ?
सक्थ्यो, मैले सक्छ मात्र जस्तो होइन कि सक्थ्यो, तर ती ऐनहरू, ती जुन नियमावलीहरू कार्यान्वयन गर्ने अभ्यास जुन हो नि, त्यो अभ्यास नै गरिएन कि तपाईँको भएका चिजहरूले जे जे भन्यो नि त, एउटा वडाभित्र कतिवटा सहकारी हुन्छ, त्यो सहकारीभित्र कतिजना सदस्य हुन्छ, एउटा सहकारीभित्रको ट्रान्जेक्सनको रूप कस्तो हुन्छ, कसरी वृद्धि हुन्छ, सबै कुरा त ऐनमा लेखिएको छ नि त। पहिलो कुरा ऐनमा लेखिएको कार्यान्वयनकर्ता को हो त? मैले अघि भने म बचतकर्ता पनि हो, म कर्जा लिने पनि हो, हामी त्यहाँभित्रको सञ्चालक समिति पनि हो, हामी तिनवटा नागरिक सेक्टरबाट छौँ। अनि कथम कदाचित हामी तिनटाले कहीँ कतै कुनै कुराको इरर गऱ्यौँ भने अनि हामीले उन्मुक्ति पाउनुहुन्छ। डे वानमा त्यसलाई त प्रक्रियागत एउटा विषयमा जानुपर्छ नि। यस्तो क्रोनिक बनाइयो, तपाईँ हेर्नुहोस् पछिल्लो समय हेर्नु हो भने 48देखि, इभन तपाईँले अहिले 1-2 वर्षको कुरा गर्नुभएको छ, 48देखि 2 वर्ष आउनलाई त तपाईँले 80लाई पनि बेस लाइन मान्नु हो भने कति पुग्यो भन्नु त? 30 वर्षसम्म तपाईँको एउटा यत्रो ठुलो चाहिने गरेर तपाईँको ट्रान्जेक्सन भइरहेको एरियाभित्र कहीँ कतै कुनै किसिमको चाहिने गरेर प्रायोरिटी छ त? दर्ता गरिदिने प्रायोरिटी भन्दा बाहेक सामान्य फर्मेटमा 100, 200, 500, 1000 संस्थाभित्रको अनुगमनको प्रक्रियाभन्दा बाहेक कहीँ कतै कुनै त्यसको लिगेसी मैले भन्दाखेरि क्वेसन गरेको जस्तो हुन्छ, अन्यथा नमान्नु होला। तपाईँले नै तपाईँहरूकै मिडियाभित्र आएको मैले देख्छु, सहकारीको नम्बर कति भन्ने कुरामा लगभग भनेर भन्ने चलन हुन्छ, त्यस्तो हुन्छ र? त्यो त डेटा आउनुपर्ने होइन र?
हो, तर यो ट्र्याक त जसोतसो खुस्कियो होइन, जसरी पनि फुस्किसक्यो।
अनि त्यहाँनिरबाट खुस्क्यो खुस्क्यो खुस्क्यो।
यसलाई समाधान गर्ने बाटाहरू होलान्, त्यसको लागि सरकारले एउटा सहकारी नियमन प्राधिकरण भनेर गठन गरेको छ। त्यो प्राधिकरणले गत महिना मात्रै 60 दिनभित्र दर्ता अभिलेखीकरण गर्नुपर्ने लगायतका केही नयाँ मापदण्डहरू ल्याएको छ। अब यो बचत तथा ऋण संस्थाहरूले, सहकारी संस्थाहरूले त्यो मापदण्ड अनुसार काम गर्नका लागि, अभिलेखीकरण गर्नका लागि के के काम गरिरहेका छन् त? सबभन्दा जिम्मेवार त तपाईँहरू हो, त्यसपछि बचतकर्ता हो, तपाईँले नै भन्नुभयो।
अब कस्तो हुन्छ भने यो नियमन प्राधिकरणको विषय आएको विषय, त्यसले फङ्सन गरिरहेको विषय र त्यसलाई छिटोभन्दा छिटो प्रभावकारी बनाएर लिएर जानुपर्छ भन्ने विषयको कुनै समय म अद्यावधिक छु। तर पछिल्लो समय अब स्मुथली प्राधिकरणले आफ्नो गति लिन थालिसकेपछि स्वभावैले अब हामी हाम्रो कामहरू गर्नुपर्छ, उहाँहरूले आफ्नो काम गर्नुभएको छ र उहाँहरूले क्यालेन्डर हेरेरै काम गर्नुभएको छ होला। तर मैले कतिखेर मात्रै उहाँहरूले गरिरहेको विषयले प्रभावकारी हुन थाल्यो भन्ने बुझ्छु भने उहाँहरूले गरिरहेको गतिविधिको अंश त तपाईँ जिम्मेवार हो भन्दाखेरि त हामी कहाँ आउनु पर्यो नि त। उहाँहरूले गरिरहेको गतिविधिको कुनै पनि एउटा चाहिँ तपाईँको साइन, त्यसको छिटा, त्यसको चाहिँ गन्ध, स्मेलिङ हामी कहाँ पुगिसकेको छैन अहिलेसम्म।
भनेको अभिलेखीकरण गर्नुपर्छ, दर्तामा जानुपर्छ, यी कुनै पनि कुराहरू तपाईँलाई थाहै छैन?
अभिलेखीकरण गर्नुपर्छ भन्ने विषय अलि पहिला सुरुमा भयो, त्यसका मापदण्डका विषयमा हामी छलफल गर्दाखेरिसम्म हामी थियौँ, यी कुरा गर्नुपर्छ र सुरुमा अभिलेखीकरण हुन सक्ने सबै संस्थाहरूलाई अभिलेखीकरणको अवसर दिनुपर्छ। अभिलेखीकरणभित्र आइसकेपछि त्यसको प्रमाणपत्र जारी गर्ने भन्ने कुरा चाहिँ दोस्रो विषय बनाइनुपर्छ। सुरुमै प्रमाणपत्रको लेभलमा नआएकालाई अभिलेखीकरण गर्नु हुँदैन, गर्न दिनु हुँदैन भनेर रिजेक्ट हुनु हुँदैन भन्ने सवालमा हामीले उहाँहरूलाई सुझाव दियौँ। र हामीले के मात्रै भन्यौँ भने जुन पृष्ठभूमिमा आज नियमन प्राधिकरण आयो, जुन ग्राउन्ड तपाईँको पार्लियामेन्टले संसदीय छानबिन समिति समेत बनाएर यी संरचनाहरू बनाउनलाई जुन किसिमको अध्यादेश समेत ल्यायो, त्यो स्पिडमा भएको काम अनि आज बनिसकेपछि त्यसले पुरानो कुराहरू, पुरानो समस्याहरू, पुरानो पीडाहरू बिर्सिया हो र?
तपाईँहरूको
किन त त्यसको गति त हिजो त्यो स्पिडभन्दा बढी आज अझ बढी ठुलो माइलेजमा यो कुद्नुपर्ने हो नि त। तर अहिलेसम्म हामीसित तपाईँहरू अभिलेखीकरणको प्रक्रियामा चाहिँ यो मापदण्ड पुरा गरेर आउनुहोस् भनेर उहाँहरूले नोटिस निकाल्नु भएको छ। तर पछिल्लो पटक मैले पाएको सूचनामा प्रविधि नै अहिलेसम्म परीक्षणमा हुनुहुन्छ उहाँहरू।
यो बचत तथा ऋण सहकारीको सन्दर्भमा परिभाषा नै अलिकति स्पष्ट भएन भनिएको छ। यो परिभाषा स्पष्ट भएन अथवा परिभाषामा स्पष्टता देखिएन भन्नुको अर्थ के हो, के लाग्छ?
अब यसमा आलोचनाको विषय नबनाउनु होला मौसम सर। म तपाईँलाई भन्छु, कुनै पनि विषयलाई तपाईँले व्यवस्थापन गर्ने हो भने पोजिटिभ एङ्गलबाट हेर्नुपर्छ, निकास निक्लिन्छ। तपाईँले त्यसलाई डिस्प्युटेबल बनाउनु हो भने धेरै कोणमा त्यसलाई छलफल गर्न सकिन्छ, त्यो छलफलको एजेन्डा बनिरहन्छ। प्राधिकरणले तपाईँले नमिलेको कुरा होला भनेको मुख्य कारोबारको विषय, सहकारीको बचत ऋणको मुख्य कारोबारको कुरा होला। मुख्य कारोबार दुईटा हुँदैनन् नि त हो। तपाईँले सिम्पली केही कुराहरूलाई अगाडि बढाउन चाहनुभयो भने कुनै पनि ठाउँमा मुख्य कारोबार भनिसकेपछि दुईटा हुँदैनन्, एउटा मुख्य कारोबार हुन्छ। एउटा मुख्य कारोबार भनेर कसलाई भन्न सकिन्छ त भन्दा जुन बढी कारोबार हुन्छ त्यो मुख्य कारोबार हो। अनि तपाईँले एउटा सिम्पली XYZ भन्ने संस्थाभित्र तपाईँले मसित एउटा ब्यालेन्स सिट मागेर अध्ययन गर्नुभयो, नियामक निकायले मागेपछि दिनु पऱ्यो नि त। मैले राज्यले मसित मागेको कुरा मैले दिनु पर्दैन। मानिलिनुहोस् मसित माग्नुभयो उहाँले, तपाईँको गत वर्षको ब्यालेन्स सिट दिनुहोस् मलाई भन्नुभयो, 2 वर्ष अगाडिको ब्यालेन्स सिट दिनुहोस् भन्नुभयो, लगातार 3 वर्षको ब्यालेन्स सिट दिनुहोस् भन्नुभयो। मैले टेस्टको कुरा गरेँ तपाईँलाई। अनि त्यो तिनवटा ब्यालेन्स सिटलाई हेरेर तिनै वर्ष उसले गरिरहेको ट्रान्जेक्सनको मुख्य विषय के रहेछ त उहाँले हेर्नुभयो। हेर्दाखेरि एउटा निक्लन्छ नि त, दुईवटा अङ्क निक्लन्छ र पहिलो अङ्क त एउटा निक्लन्छ नि त, जुन पहिलो त्यसलाई स्टार्ट गरे भएन। अनि त्यसभित्र डिबेट गर्ने हो भने ऐनले त तपाईँको 30% भन्दा माथि गरेको भनेर भनेको छ। 30% भनेको त तिनवटा 30% हुन्छन्, म कुन 30लाई मानौँ भन्ने के हो त भन्दा त्यो झमेला झिक्न खोजिएको विषय हो। तपाईँ झमेला झिक्न खोजिएको विषय हो मेरो बुझाइ, त्यसलाई अन्यथा नमान्नु होला।
झमेला मात्रै।
त्यसले गर्दा मुख्य कारोबार दुईवटा हुँदैन, एउटा हुन्छ। एउटा मुख्य कार देखेपछि त्यही मुख्य कारोबार हो रहेछ, पछि बाँकी ऐन संशोधन गर्ने विषयमा छलफल गरौँला, अहिले यसको विकल्प यही हो भनेर उहाँहरूले भन्नुपर्छ।
यो सहकारी ऐन संशोधन भएर सहकारीका ऋणीहरूलाई कालो सूचीमा राख्ने यो तरिकाले अगाडि बढौँ भन्ने कुरा पनि आएको छ। यसमा सहकारी अभियानको धारणा के हो?
दुईवटा कुरा हुनुपर्छ। कालो सूचीमा राख्ने भनेको विषय होइन। पछिल्लो पटकको ऐन संशोधनबाट हामीले कर्जा सूचनाको अथोरिटी अधिकार सहकारीहरूलाई भएन, नभएको कारणले गर्दा अघि हजुरले भने जस्तो धेरै ऋणी, धेरै बचतकर्ता, दोहोरो सदस्यहरूको समस्या, दोहोरो प्रतिनिधित्वको समस्या, ऐनले भनेका भन्दा बाहेक चाहिँ फरक खालको व्याख्या, त्यसले गर्दा अब सिस्टमभित्र गइयो भने त ती सिस्टमलाई इन्डिकेटरहरूले चाहिने गरेर छुट्याउँछ, त्यसलाई छुट्याएर जानुपर्छ भनेर हामीले कर्जा सूचनाले छुट्याउन सक्छ। जस्तो ब्याङ्कमा हेर्नुभयो भने तपाईँले एउटा ब्याङ्कको ग्राहकले तपाईँको कहीँबाट कर्जा लिएको छ भने त्यो कर्जा सूचनाको माध्यमबाट ब्याङ्कले ट्याली गर्छ। त्यो कर्जा सूचनाको हिसाबले ट्याली गर्दा होल जति पनि ब्याङ्कभित्र भएको अरू कारोबार उसको देखिन्छ। देखिँदाखेरि अर्को ठाउँमा पनि कारोबार भएको रहेछ भने तपाईँको कारोबार रहेछ अन्त, अथवा तपाईँको डिफल्ट रहेछ, अथवा तपाईँको रेगुलर रहेछ, तपाईँले सपोर्ट डकुमेन्टहरू बढी दिनु पऱ्यो, केही त भन्छ नि त। तर सहकारीभित्र त्यो प्रणाली थिएन। सहकारीभित्र पनि कर्जा सूचनाको चाहिने गरेर प्रणाली नभएको कारणले समस्या भएको हो। कर्जा सूचना, यो कर्जा सूचनालाई चाहिँ प्राथमिकताको विषय बनाउनुपर्छ, जुन सहकारी ऐन 74 ले व्यवस्थापन गरेको छ। भनेपछि त्यसका विषयमा त्यसलाई इम्प्लिमेन्ट गरेर जानका लागि केही दफाहरू चेन्ज नगरिकन भएन, जुन राष्ट्र ब्याङ्कसितको छलफल, इभन हामी चाहिने गरेर तपाईँको त्यससित नियामक निकायसितको छलफल, मन्त्रालयसितको छलफलबाट राष्ट्र ब्याङ्क र तपाईँको चाहिँ राष्ट्र ब्याङ्कका केही विषयहरू कर्जा सूचनाको सदुपयोग सहकारीले गर्न पाउने प्रयोजनका लागि राष्ट्र ब्याङ्कले यसलाई इन्डोर्स गरेको हो। हामी धेरै पर जानु हुँदैन। राष्ट्र ब्याङ्क र सहकारीसितको रिलेसनसिप के हो भने कर्जा सूचनाको सुविधा लिन पाउने खालको विषय राष्ट्र ब्याङ्कले चाहिने गरेर त्यो खालको सहजीकरण गरिदिने प्रयोजनका लागि ऐन संशोधन भएको हो।
अनि अगाडिको लागि त त्यो ठिक होला, तर पुराना फ्रड ऋणीहरूलाई त कालो सूचीमा राख्नेतिर जानु पर्यो होला।
म त्यही ठाउँमा जाँदैछु, त्यसले होइन, म त्यही ठाउँमा जाँदै त्यसलाई त्यो प्रयोजनका लागि आएको हो र अनि त्यो कर्जा सूचनाले नै तपाईँको चाहिने गरेर त्यो आफ्नो दायराभित्र रहेर कालो सूचीमा जानु पर्यो भने कालो सूचीको लिस्ट निकाल्ने, सार्वजनिक गर्ने काम उसले गर्ने हो। अहिले सहकारी आफैले कालो सूची गर्न पाउने अथोरिटी आजका दिनमा अहिले भएको संशोधनभित्र होइन, कर्जा सूचना मार्फत नै गरिने विषय हो, त्यो पछिल्लो प्र्याक्टिस हो। तर म अहिले के पनि के भन्छु भने कालो सूची गर्नु भनेको सोल्युसन होइन। कालो सूची जस्तै व्यवस्थापन गरेर पुरानालाई कसरी म्यानेज गर्ने, अहिले भएका कुरालाई कसरी संस्थागत गर्ने र अब हुन नदिने विधि के गर्ने भन्ने कुरा त हामीले सिस्टमभित्र पोलिसीभित्र जान सकिन्छ।
सबै कुरामा सबै ठाउँमा कतै न कतै राजनैतिको प्रभाव परि नै हाल्छ। केही दिन अघि प्रधानमन्त्री सुशीला कार्कीले पनि सहकारीको बचत जसको फसेको छ त्यो बचतकर्ताको बचत सहकारी सञ्चालकहरूको चल अचल सम्पत्ति जे छ त्यसलाई लिलाम गरेर भए पनि फिर्ता गरिनुपर्छ भनेर भन्नुभयो। तर त्यो पनि अब कानुन नबनुन्जेलसम्म सहज छैन, त्यसको लागि छुट्टै एउटा कानुन बन्नु पर्ला त्यसरी अगाडि बढ्नका लागि।
छ, अहिलेको कानुनले पनि गर्न सकिन्छ।
बचतकर्ताको बचत फिर्ताका लागि सहकारी अभियानले समाधान कसरी खोजिराखेको छ? उपायहरू त तपाईँहरूले पनि खोज्नुभयो होला नि।
एकदमै छोटो अवधिको लागि एउटा उद्देश्यमा का लागि रहनुभएको प्रधानमन्त्रीज्यूले यो एजेन्डालाई पनि एड्रेस गरौँ, यो समस्या चाहिँ एकदमै ठुलो समस्या हो भनेर लिनुभएको विषयलाई हामीले सकारात्मक लिनुपर्छ। यो परिस्थिति निर्माण भइसक्यो, यसलाई म्यानेज गरौँ भन्नुपर्छ। मैले पनि सुने पछिल्लो पटक हाम्रो माननीय अर्थमन्त्रीज्यूले पनि यो विषयलाई एड्रेस गरौँ भनेर राज्यकै कोषबाट पनि केही पैसाहरू व्यवस्थापन गरेर रिभल्भिङ फन्डको रूपमा यसलाई म्यानेज गरेर भए पनि चाहिने गरेर बचतकर्ताहरूको बचत दिउँ र त्यो रिभल्भिङमा गएको पैसालाई जो कर्जावाला छौँ नि, अघि मैले उदाहरण पनि दिएँ, ऋणीवालाहरूको जायजथाबाट असुल गरेर चाहिँ त्यो रिभल्भिङ फन्डमा राखेर राज्यको सम्पत्ति राज्यलाई नै फिर्ता गरेर जानुपर्छ। किनभने बचतकर्ताको बचत अधिकारको कुरा हो भने कर्जा लिएर गएकाको कर्जा भुक्तानी गर्नुपर्ने त्यो दायित्वको कुरा हो। यी दुईटा कुरालाई दायित्वभित्र बुझाउनका लागि राज्य बिचमा एकचोटि मोनिटरको भूमिकाभित्र एउटा चाहिँ सहयोगी अभिभावकको भूमिका रहेर जाने पद्धति गर्न खोज्नु भएको विषय राम्रो हो र हामीले यो धेरै पटक भनेका पनि छौँ। र तपाईँले मेरो ठाउँमा एकछिनमा अब हामी यतिका कुरा गऱ्यौँ, मेरो ठाउँमा रहौँ न, म बचत ऋण केन्द्रीय सहकारी सङ्घको म अध्यक्ष छु। हामीसित करिबन पछिल्लो पटक हेर्नु हो भने 4200 4300 संस्थाहरू हामीसित आबद्ध हुनुहुन्छ। ती संस्थाहरूभित्रको संरचना हेर्नुभयो भने मलाई लाग्छ धन्नै 70 लाख नागरिक डाइरेक्टली मेम्बर हुनुहुन्छ। हामीसितको ट्रान्जेक्सनको पुँजी तपाईँको हेर्नुहुन्छ भने धन्नै धन्नै तपाईँको खरबको रेन्जको पुँजीहरू सहकारीभित्र छ, तर हामीले नै कारोबार गरेर हेर्दाखेरि 22-25 करोड अरबको छ। यसको मतलब त्यहाँभित्र समस्या छैन होइन नि त। तर हामीले के गर्यौँ, हामीले पनि पछिल्लो पटक, म अहिले भर्खर 2 वर्ष हुँदैछ, हामीले डे वानदेखि यो विषयभित्र जब यो समस्याहरू बाहिर निक्लन थाल्यो, समस्या छ भन्ने कुरा पहिला हामीले धेरै कोट्यायौँ, यो बुझाउन सकेनौँ, सुनाउन सकेनौँ। अब म नेगेटिभ कुरा कसैसित पनि गर्न चाहन्न, आज उहाँहरूले फिल गर्नुभयो होला, तर हामी सजग भयौँ नि त, हामी सजग भयौँ। सजग हुँदाहुँदै पनि केही छिटाहरू हामीलाई पनि लाग्यो, तर त्यो छिटाभित्र पनि हामीले प्रवाह नगरेर पछिल्लो पटक हामीले केही गैर ब्याङ्किङ भन्छौँ हामीले, ऋणीकर्ताहरूको सम्पत्ति समेत दाखिल खारेज गरेर लिनुपर्ने परिस्थिति भयो। आज हामीसित सम्पत्ति छ, त्यो सम्पत्ति चाहिने गएर गैर ब्याङ्किङको रूपमा छ, त्यसलाई फेरि व्यवस्थापन नगरिकन त बचतकर्तालाई त लाल पूर्जाको कपी दिएर त हुँदैन नि त, क्यासै दिनुपर्छ। त्यसले गर्दा पद्धतिभित्र हामी स्ट्यान्ड गरेर गयौँ, भएका कानुनहरूलाई हामीले स्ट्यान्ड गरेर चाहिने गएर ऋणीकर्तालाई बुझायौँ भने तिमीले पैसा दिएनौ भने त्यो बचतकर्ता तिमी जस्तै हो, सँगै आएको सदस्य हो नि।
सहकारीलाई साँच्चै सहकारी जस्तै बनाउनका लागि अब हाम्रो कार्यक्रमको नामै वित्तीय शिक्षा, शिक्षाको महत्त्व कतिको छ अनि यो शिक्षा प्रदान गर्नका लागि चाहिँ के के कदमहरू चाल्न सकिन्छ?
मैले मन्त्रालयमा पनि हाम्रा आफ्ना सुझावहरू र मैले चाहिँ आफ्नो तर्फबाट सम्भव भएसम्म अहिलेको अर्थमन्त्रीज्यूलाई पनि मैले मेरो आफ्नो एक्सेसबाट अलि यहाँभित्र सुशासनको विषय, अहिले यहाँभित्र भएका केही समस्याहरूलाई व्यवस्थापन गर्ने विषयभित्र हामी पनि हाम्रो ठाउँबाट सहकार्य गर्न तयार छौँ है भनेर मैले उहाँलाई सन्देश, मेरो म्यासेज, मेरो आफ्नो अनुरोध पनि गरेको छु। सरकारले स्टेक होल्डरलाई राखेर छलफलै गरेन कि स्टेक होल्डर भनेको त हामी हो नि त। हामी भनेको त्यो संस्थाको अध्यक्ष भाग्यो होला, त्यो संस्थासित जोडिएको अरू कोही त छन् नि त। समस्या भएको संस्थामा कोही पनि नभएको हो त, त्यही ऋणी मात्रै भएको हो त, बचतकर्ता र ऋणी मात्रै हो त, कोही त छ नि त्यहाँ। त्यसले गर्दा सरकारले भनेको, सरकार भन्ने बित्तिकै हाम्रो बुझाइ के छ भने फेरि सचिवज्यूसित कुरा गर्नुपर्ने, मन्त्रीज्यूसित कुरा गर्नुपर्ने, रजिस्ट्रारसित कुरा होइन नि त। सरकार त स्थानीय तहमा पनि छ। स्थानीय तहको सरकारले त्यो प्रारम्भिक संस्थाभित्र भएका साथीहरूलाई ए यो संस्थाभित्र समस्या छ, कोही त भाग्यो, तिमीहरू त छौ नि यार, कसरी व्यवस्थापन गर्ने आऊ, खै डायलग भएको। हामीसित भएका 753वटै संरचनाले एकैचोटि डायलग गऱ्यो भने कतिवटा संस्थाभित्र छलफल हुन्छ हेर्नुहोस् त। त्यसले गर्दा मेरो पहिलो यहाँहरूसित सुझाव, यहाँहरू मार्फत सरकारसित सुझाव, चाहे स्थानीय तह, प्रदेश, सङ्घीय, डायलग सुरु गरौँ। अझै पनि बितेको छैन, डायलग सुरु गरौँ। जो समस्या जहाँ हो उसित त्यहाँभित्र भएको एउटा पात्र त खोजौँ पहिला, त्यो एउटा पात्रले अरू थप्ला नि त। ह्यामरिङ ठुलो कुरा होइन कि, ह्यामरिङ पछि गरौँला नि त। हामी पहिला ह्यामरिङ खोज्छौँ कि समस्या भयो भन्ने बित्तिकै ह्यामरिङ गर्ने, लाने, थुनिहाल्ने, थुनेर समस्या समाधान हुँदो रहेछ त। सबै कुरा चुकुल लाग्यो नि थुनेपछि त चुप्प लाएर बस्न पायो नि मान्छेले त। एउटा कुरा। र दोस्रो कुरा मैले सम्भावना किन देखेको छु भने यो सहकारी क्षेत्र हो। सहकारी क्षेत्रलाई स्वनियमन भनेका छौँ नि हामी।
हाम्रो चाहिँ सोच चाहिँ स्वनियमको कुरा छ, अनि हाम्रो स्वभाव चाहिँ स्वनियमको छ त। मैले स्वनियमन भएन, स्वनियमन गर्न पाइएन भनेर तपाईँलाई भनिरहेको छु, अनि मैले गर्ने स्वनियमनभित्रको मेरो विचार कस्तो छ त? त्यसले गर्दा हामी सहकारितालाई अँगाल्न सक्ने नेतृत्व हुनु पर्यो। पहिला स्वीकार गर्नु पर्यो नि त, आफैबाट करेक्सन गर्नु पर्यो नि। तपाईँलाई पहिलो भोइसमै मैले मबाट सुरु गर्नुहोस् भने नि त, मैले म हो नि सदस्य पहिला त। त्यसले गर्दा पहिला हामी करेक्सन गर्न सक्छौँ, हामीले नै हो करेक्सन गर्ने भन्ने दोस्रो चाहिँ विषय आउनु पर्यो। त्यसका लागि स्टेक होल्डरलाई रेस्पेक्ट गर्नु पर्यो। तिमीहरू नेतृत्वमा छौ, तिमीहरूले पनि यसलाई मजा के अरे लिड गर भन्नु पर्यो। तेस्रो विषय के हो भने अहिले मिडियाभित्र जुन किसिमको म्यासेज गएको छ नि, यो गएको सबै म्यासेज मैले सत्य होइन भन्दा तपाईँलाई अप्ठ्यारो नलाग्ला, तर गएको सबै म्यासेज जुन हामीले विश्वास गरिरहेको छौँ त्यस्तो होइन, समस्या छ। तपाईँले एउटा बचतकर्ताको विषयमा मैले तपाईँलाई भनौँ, 1 लाखको बचत त ल सरकारले अब फिर्ता गर्ने पाइपलाइनमा छ, धेरै छिटो होला, तर कसैले 50 लाख पनि त बचत गरेको छ नि त। हामी अधिकारका कुरा गर्छौँ, तपाईँ हामी नेपालीहरूले 50 लाख बचत गर्नलाई दुईवटा कुरा गर्नु पऱ्यो नि त। यी तपाईँको घर घडेरी बेच्नु पऱ्यो हो, हामीसित भएको सम्पत्ति डिस्पोज गर्नु पऱ्यो, अनि हामीले बचत गरेका ती पुराना बचतहरू जम्मै तिनै हुन् त। हामी कतै कुनै डेटाभित्र थोरै हेर्न खोजेका छौँ। त्यसले गर्दा हामीले के हुनुपर्छ भने रियलिस्टिक हुनु पऱ्यो के। हामीले भन्यौँ नि, हामीले नै भन्यौँ बचतभित्र सीमा लाउनु हुँदैन, हामीले भने हो। सीमा कसलाई लाउन खोज्यो सरकारले भने तपाईँले सम्पत्ति बेचेर जम्मा गरेका पैसा चाहिँ सहकारीमा जम्मा गर्न पाइन्न, ब्याङ्कमा जम्मा गर भन्न खोजे जस्तै गरी आयो। अनि फरक तरिकाले जम्मा भएका हिजोका पैसाको विषयमा हामी यो गर्छौँ र त्यो गर्छौँ भन्न सकेको अवस्था भएन। त्यसले गर्दा कहीँ न कहीँ हामी अभियान भन्छौँ नि, अभियान छ, अभियानभित्र पनि एउटा राम्रो चाहिने गरी टिम छ, एक्सपर्ट छ। अभियानलाई पनि त यी अहिले भएका चाहिने गएर निदान खोज्ने ठाउँभित्र राख्नु पऱ्यो नि त। जहिले पनि तपाईँको ब्युरोक्रेसीभित्र, नियामक निकायभित्र अनि पुलिस प्रहरीको कचहरीभित्रबाट निकास निक्लन्छ र खै त अभियानलाई खोजेको खै, सदस्यलाई खोजेको खै, स्टेक होल्डरलाई खोजेको खै।
तपाईँको मेन फोकस भनेको स्टेक होल्डरसँग कुराकानी गर्नु पर्यो।
स्टेक होल्डर चाहियो नि त, चाहिएन र?
हुन्छ हुन्छ अध्यक्षज्यू, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
प्लिज, एकदम म आभारी छु। एकदम फरक समयमा फरक एजेन्डाभित्र यहाँसित बसेर केही आफ्ना कुराहरू राख्न पाइयो अनि यहाँको टेलिभिजन मार्फत समग्र सबैसित आफ्नो विचार सम्प्रेषण गर्न पाइयो। आभारी छु। हस्।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी, रिलायबल लाइफ इन्सुरेन्स, सलिको र सिद्धार्थ प्रिमियर इन्सुरेन्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा company।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
Reliable Nepal Life Insurance, सधैँभरिलाई।
जे पर्छ एसपीआईएलले बेहोर्छ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।